म ठ्याक्क 18 वर्ष पुगेको थिएँ। 2020 सालमा मैले चाहिँ बिकम पास गरेँ यहीँ त्रिचन्द्र कलेजबाटै।
त्रिचन्द्र कलेज।
बिहानको कलेज थियो, घन्टाघरमा जान्छ, हाम्रो बिहान पढाइ हुन्थ्यो। अनि यसको श्रेय त मेरो बुवा आमालाई जान्छ। हेर्नुहोस्, किन भन्दा 18 वर्षको उमेरमा मैले बिकम पास गरेर पाउनु, बुवाको जीवन मास्टरी जीवन, टिचर, त्यति बेला उहाँहरू बनारसमा बसेर हुर्किएर पढेर बनारसबाटै ग्रेजुएसन। अब त्यो बेलामा त हजुरको हाम्रो नेपालमा त युनिभर्सिटी नै थिएन। अब हामीले नै बिकमको गर्दाखेरि बल्ल त्रिभुवन युनिभर्सिटी खुलेको। हेर्नुहोस्, हाम्रै पटना आइकमसम्म पटना युनिभर्सिटीबाट सर्टिफिकेट आउँथ्यो है नेपालमा। भनेपछि त्यो उहाँहरूको शिक्षा दीक्षाले गर्दाखेरि सांसारिक हिसाबबाट भन्नु पर्यो, भक्तपुर हाई स्कुलको मास्टर हुनुहुन्थ्यो मेरो बुवा। अनि सानो उमेरदेखि नै बुवा आमा दुइटैको मेहनतले गर्दा मलाई पढाएर 12 वर्षको उमेरमा त मैले एसएलसी पास गरेँ बाबु।
कुन स्कुल?
त्यो बेलामा एज बार थिएन, पद्मोदय हाई स्कुलबाट, पुतली सडकको।
कुन स्कुल? पद्मोदय हाई स्कुलबाट 12 वर्षको उमेरमा हजुरले
12 वर्षको उमेरमा 2015 सालमा मैले एसएलसी पास गरेको
2015 सालमा एसएलसी।
है। अनि त्यसपछि सुरु सुरु पढ्दै गइयो, पास हुँदै गइयो। अनि 18 वर्षमा त मैले बिकम गरेँ। अनि बिकम पास गरिसकेपछि अनि मेरो बुवाले मलाई इङ्ग्लिसबाट, त्यो पनि डेरा कहाँ थियो भन्नु होला भने हाम्रो त्यो बेलामा, किन अब यातायातको सुविधा थिएन, बुवा पनि जागिरे ब्याङ्कमा त्यो बेलामा, फेरि हेरिबक्सोस्। अनि बुवा जागिरे हुनुहुन्थ्यो, हामी सबै 5जना थियौँ, छोराछोरी पाल्नुपर्ने त्यो बेलामा आयस्ता त्यो जागिरभन्दा बाहेक अरू केही थिएन हेर्नुहोस् काठमाडौँमा। अनि यातायातको सुविधा थिएन। अनि बुवा भ्याउन नसक्ने भएको हुनाले त्यो वीर हस्पिटल पछाडि महाबौद्धमा डेरा गरेर बस्या हेर्नुहोस्। अनि बेलुका अफिसबाट आइसकेपछि मैले रिजल्ट भइसकेपछि बुवाले एकदम रिजल्ट निस्केपछि खुसी भएर भनौँ मसँग सोध्नुभयो, अब बिकम पास गरिस्, what do you want भन्नुभयो इङ्ग्लिसबाट क्या।
त्यति बेला
अब बुवा मेरो एकदम कडा सांसारिक हिसाबबाट भित्रबाट उ गरे तापनि बाहिर रूपबाट अहिलेको जस्तो होइन। हाम्रो यो फ्रेन्डली रिलेसन भन्ने कुरा त यो जेनेरेसनमा आएको हो। जस्तो तपाईँले अहिले बुवासँग पाउनु भएको छ नि, योभन्दा अघिल्लो जेनेरेसनसम्म थिएन बाबु। हामी डराउनु पर्थ्यो, बाउको आउँदै पनि बुवाको मुड कस्तो छ भनेर विचार गरेर मात्रै कुरा गर्नु पर्थ्यो हेर्नुहोस् है। अनि आहा बुवाको आज कस्तो राम्रो मुड भनेर नि I want a pair of suit भने मैले क्या, हेर्नुहोस् है। अब A pair of suit भने अब इङ्ग्लिसबाटै first suit me then wear suit भन्नुभयो।
A pair of suit.
त्यो किताबमै लेखाएको छु मैले, तपाईँलाई देखाउँला हेर्नुहोस् सौभाग्यवश। ओहो, तर मलाई नेगेटिभ भाव गएन, भगवान्को कृपा। ओहो हेर्नुहोस्, त्यो के आयो भने मेरो बुवालाई त धेरै आर्थिक हिसाबले त धेरै लोड रहेछ बा। किन भन्दा मैले यस्तो खुसी भएर, बुवाले खुसी पनि हुनुभएको छ मलाई, तर खुसी भएको बखतमा मैले माग्नुपर्छ भन्दाखेरि त मैले जानिनँ छु, बुवाले त गाह्रो रहेछ, एक जोर सुट पनि मलाई दिन सक्नु अवस्था रहेन रहेछ भन्ने मैले तुरुन्तै मलाई फ्ल्यास भएर भगवान्को कृपाले मैले के भने भने बुवा मलाई एउटा जागिर खोजिदिनुहोस्, म जागिर खोज्छु। तुरुन्तै फेरि मैले हेर्नु, जब त्यो बुवाको मुखबाट मैले first suit me then wear suit भन्ने शब्दले मलाई यस्तो पोजिटिभ भाव दिनुभयो भगवान्ले कि मलाई भोलि नै खोजिदिनुहोस् केही एउटा काम।
बुवा एकछिन रोकेँ मैले। बुवाले त्यति बेला फर्स्ट सुट मी
मैले भनेको बुवालाई where भन्नुभयो मेरो बुवाले रहेछ, बस तँलाई सुट दिन सक्दिनँ, बरु मलाई गोली हान
then wear suit भन्नुभएको मतलब चाहिँ आर्थिक अवस्था कमजोर छ, मैले सुट दिन सक्दिनँ, बरु मलाई गोली हान भन्नुभयो।
भन्ने आयो। भनेपछि त तर मैले नेगेटिभली लिइनँ। मैले भने नि तपाईँलाई मेरो बुवालाई आर्थिक अवस्था हिसाब, जब 18 वर्ष थियो, अहिले त 18 वर्षको उमेरमा त्यस किसिमको समझदारी आउँदैन नि मान्छेलाई, त्यो भगवान्ले दिनुभयो मलाई। अहिले भन्यो भने त्यो विधाताले मलाई बक्सिनु भयो क्या। ओहो आर्थिक लोड धेरै रहेछ बुवालाई, म त सघाउँछु अब भन्ने आयो मलाई। हेर्नुहोस् मलाई एउटा खोजिदिनुहोस् भने, अब त्यो बेला त अहिलेको जस्तो थिएन हेर्नुहोस् है। अनि ठ्याक्क संजोगवश नेपाल ब्याङ्कमा ठ्याक्क असिस्टेन्टको चाहिँ ऊ निस्क्यो। त्यो बेला पनि तपाईँको उनी सार्वजनिक रूपबाट निस्किन्थ्यो, जाँच दिनुपर्ने थियो। अनि बुवाले के भन्नुभयो अहिलेको जस्तै, अनि बुवाले के भन्नुभयो, ल बाउ त्यो बेलामा चाहिँ फेरि तैँले तेरो योग्यता अनुसार त हेर बिकम पास गरेका छस्, अफिसरमै जानुपर्ने हो, तर मेरो कुरा सल्लाह मान्छस् भने काम जाने हो भने काम आफैलाई लाग्छ, आफूभन्दा तलको मर्का बुझिन्छ, उनीहरूलाई कसरी डिल गर्ने भन्ने थाहा हुन्छ।
ए अहिलेको जस्तै।
हेर मेरो सल्लाह मान्छस् भने असिस्टेन्टमा निस्केको छ, अनुभव पनि बटुल्छस्, ल गर्ने इच्छा छ भने दे भन्नु। बुवाको मैले आज्ञा माने।
अनि मैले असिस्टेन्टमै एप्लाई गरेर नेपाल ब्याङ्कमा 2 वर्ष असिस्टेन्टमा जागिर पाएँ।
पहिलोचोटिमै भयो।
पहिलोचोटिमै पाएँ। 2020 सालमा मैले बिकम पास गरिकन सबैले उल्टो गिजाउँथे मलाई, बरु उल्टो थाहा नपाउनेले।
पोस्टिङ कहाँ भयो पहिलो पोस्टिङ?
त्यो बेलामा त एसिस्टेन्ट तपाईँको त्यो भूगोल पार्क पछाडि त्यो नेपाल ब्याङ्कै अरू कहाँ थियो र, त्यही भूगोल पार्कमा एउटा थियो, काठमाडौँ थिएन,
भूगोल पार्क। त्यति बेला त्यही एउटा मात्र थियो होइन, शाखा थिएन, पछि खुलेको। ए अनि
जम्मा एउटा ब्याङ्क थियो। 22 सालमा बल्ल वाणिज्य ब्याङ्क खोल्यो।
अब मलाई बुवाले बताइदिनु पर्यो त्यो त्यति बेलाको ब्याङ्किङ अभ्यास अफिसमा। अहिले त अब प्रविधि छ, एटिएम छ, ब्याङ्कका कर्मचारीहरू दीक्षित प्रशिक्षित एकदम छन्, तर हजुरहरूले त्यति बेला ब्याङ्किङ करियर स्टार्ट गर्दा अफिसको कल्चर, वातावरण, नेपाल ब्याङ्कको तौर तरिका, काम गर्ने, ग्राहकहरूलाई गर्ने डिलिङहरूको बारेमा केही अविस्मरणीय र त्यो कल्चर, त्यो अभ्यास कस्तो हुन्थ्यो? किनभने आजका ब्याङ्किङ सेक्टरमा लागेकाहरूलाई पनि त्यो चाहिँ एकदम एकादेशको कथा जस्तो हुन्छ।
एकदम सही कुरा भन्नु बाबुले। हामी चाहिँ कस्तो लाग्यो भने मलाई तपाईँले अहिले भने जस्तै हामीले त्यो सारा सब ग्राउन्ड लेभलबाट आएका कुराहरूलाई चाहिँ हामीले है यो सन्ततिको दोषमा भन्दिनँ क्या, इतिहासलाई हामीले मार्यौँ भन्छु म चाहिँ क्या बाबु। किन भन्दा मेरो हात काटेको छ यहाँ, त्यो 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 लेजर यत्रो ठुलो त्यो यस्तो तिखो हुँदो रहेछ कि हेर्नुहोस्, त्यो अब काम छिटो गर्नुपर्छ भनेर यसरी पल्टाउँदाखेरि स्वाटै पारेको छ मलाई लेजरले।
लेजरले
त्यो छेउको सार्प हुँदो रहेछ नि त एकदम, त्यो सार्प उसले
काट्यो
यसरी काट्यो। अनि मैले दिनमा त्यो मेरो एउटा साथी भनौँ न, साथी त काम गर्ने उनीहरूले साथी भयो, एजको हिसाबले त अब म जाओ 18 वर्ष, उनीहरू 30-32 वर्ष है। अनि अँगालो मारेर एउटा साथीले त मलाई अब त्यो काम गर्ने साथी मलाई के पाउँछस्, भुत्रो पाउँछस् यसरी मरेर काम गरेर, तैँले त हामीलाई पनि आपत पार्ने भइस्, इन्चार्जले हामीलाई पनि भन्ने भयो, त्यो फुच्चेले त्यत्रो काम गर्छ तिमीहरू चाहिँ ठग्छौ भन्छ, उहाँ उही पैसा पाउनु त भने तैँले पनि किन यसरी मरिमेट्छस् सम्म भने मलाई। हेर्नुहोस् अब मलाई त्यस्तो जाँगर आउने, त्यस्तो रहर लाग्ने काम गर्नलाई।
कामप्रति।
अनि साथीभाइहरू उल्टो चाहिँ मलाई तैँले गर्दा हामीलाई अप्ठ्यारो पारिस् भन्ने मलाई। अनि त्यो बेलामा तपाईँले अहिले बडो रोचक गर्नुभयो, रातभरि बसेर काम गर्दा भोलिपल्ट 3वटा सुका पाएको,
ए
3वटा सुका भने 25 पैसाको एउटा सुका भन्थे, 75 पैसा पाएको।
75 पैसा।
त्यो पाउँदा क्या दङ्ग भएको म।
तलब कति थियो बुवा सुरु गर्दा?
मैले तलब त्यति बेला हजुर सुरुमा हजुर म बताउँदैछु 150 रुपियाँ हजुर मासिक।
सुरुमा हजुरको तलब नेपाल ब्याङ्कमा मासिक,
अनि बिहान 9 बजे यहाँबाट हिँड्नु पर्थ्यो, बेलुका आउने ठेगान हुँदैन थियो।
अफिस जानलाई
अनि त्यो ओभर टाइम भन्ने कुरै थिएन।
हिँडेर जानु पर्यो 9 बजे थिएन,
पहिले भनिगएँ तपाईँलाई, त्यो बोलाएर गयो तुरुन्तै काम गर्ने उ गर्ने, त्यो 3 सुका दिँदाखेरि ब ब ब म त दङ्ग परेको इन्चार्जले ल गुरु भनेर चाहिँ रातभरि काम गरे बापत भनेर
किन काम राम्रो गर्यो भनेर? ए ए हजुर।
त्यो गरेको व्यक्ति हुँ म।
अनि कर्मचारी कति थिए त्यति बेला सुरु गर्दा हजुरले
कर्मचारी त अब तपाईँको मैले एक दिनमा, मैले तपाईँले भन्नुभयो है, एक दिनमा मैले फेरि कस्तो थियो भन्नुला भने त्यो सबै कुरा म्यानुअल हातैले गर्नु पर्यो, टोकन दिनु पर्थ्यो।
नेपाल ब्याङ्कमा? सबै म्यानुअल,
अहिलेको जस्तो तपाईँको त्यो लाइन लाग्ने उ गर्ने, त्यहाँ डिजिटल नम्बर बोलाएर जाने, पहिले नै लिने।
डिजिटल सिस्टम थिएन,
तर अब मैले कसैको कुरा काट्या होइन, कसरी यसलाई मैले उ भने मलाई त के लाग्यो भन्नु होला भने नि, हामी कहाँ चाहिँ प्रपर एडुकेसन नै भएन। मसँग सोध्नुहुन्छ भने प्रपर इम्प्लिमेन्टेसन नै छैन। सबै पैसा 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 भन्यौँ, हामीले मेजरिङ रड खालि पैसालाई मात्रै लियौँ, अरू कुनै कुरालाई पनि वास्ता गरेनौँ। किन भन्नु होला भने म सोध्छु आज तपाईँलाई आश्चर्य लाग्ला, म वाणिज्य ब्याङ्कको अहिले पनि पेन्सनर। अब मैले त्यो पेन्सन लिनु जाँदा कहिले कहिले त्यो कस्तो भने एकदम हुन्छ नि एउटा तरिका पनि नि होइन, तपाईँको सही मिलेन, कस्तो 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 अचम्म लाग्छ क्या।
रुड खालको
एउटा चिफ अफिसरबाट रिटायर भएको कस्तो हाम्रो देश है अरे। अनि म उल्टो बाबु अब मैले कता के ल्याउनु नआउनु कहिले कहिले बुढो भएँ होला भन्छु म, बरु उल्टो पोलाइट माइल्ड भएर उनीहरूसँग कुरा गर्छु अनि मलाई माया लाग्छ क्या। अरे हाम्रो खालि है उयो के भन्छ नि, देशघातक यस्तो गुन्डा देख्दा लाग्दछ मलाई रिङ्गटा भने जस्तो मलाई त्यस्तो भाव आउँछ बाबु। अहिले हाम्रो देशको अवस्था त त्यस्तो छ।
त्यति बेला हजुरहरूले त्यो ब्याङ्किङ सर्भिस गर्दा ग्राहकहरूसँगको सम्बन्ध कुनै अविस्मरणीय घटना जुन चाहिँ आजका युवा ब्याङ्करहरूको लागि अथवा अरू सरकारवालाहरूको लागि पनि प्रेरणादायी, उत्प्रेरणामूलक हुन सक्छ, त्यो ग्राहकसँगको सम्बन्ध, ग्राहकले आएर अब किनभने त्यति बेला अरू प्राइभेट ब्याङ्कहरू थिएनन्, त्यो कस्तो थियो ब्याङ्किङ ह्याबिट कल्चर?
हो, तपाईँले यस्तो राम्रो कुरा गर्नुभयो कि त्यो कल्चर भन्ने कुरा सायद होला है। एउटा काश्मीरी सुन्नुहोस् है, अब कस्तो एकदम कस्तो पिन पोइन्ट गर्नु र मलाई ट्याक्कै याद आयो क्या। अब मलाई त केही पनि उ थिएन, किन अरूले त उल्टो तपाईँको त्यत्रो गरे तापनि उल्टो ए चेक लिनु पर्दैन भनेर हपार्थे हेर्नुहोस् त्यहाँ। अब दौडेर अनिखेरि म चाहिँ जान्थेँ कि अब सानो फुच्चे पनि हो कि मलाई चाहिँ त्यस्तो किसिमको भाव आउने क्या। त्यो ग्राहकहरूलाई तपाईँको त्यति बेला अहिलेको भन्दा त्यति बेला ग्राहकहरूमा यति तपाईँको उ थियो कि स्टाफहरूलाई उनीहरूले कजाउँथे। हेर्नुहोस् फरक कति छ।
ग्राहकले,
हजुर, अहिले स्टाफले यो पेन्सनरलाई कजाउँछन्, अरू ग्राहकलाई के गर्ला त, छोडिदिनु न कुरा।
स्टाफले,
यी मै छु प्रकारले मलाई त्यस्तो व्यवहार गर्छन् भने अरू साधारणले के गर्ला, जबकि सारा सुविधा छ।
भुक्तभोगी।
हेर्नुहोस्, हामी त बाबु रातभरि बसेका छौँ त्यो रैन बसेर। हाकिमले चाहिँ ब्यालेन्स नमिलिकन जान पाउँदैनौँ भन्नु भने रातभरि बसेर मुखले जोड्नु पर्थ्यो। मलाई त कता कता मैले भने बाबु साँच्चै भन्नुहुन्छ भने विधाता भनेको त यस्तो रहेछ कि तपाईँलाई जसले साँच्चीकै मेहनत गरेको छ ऊ गरेको छ उसैलाई सुख दिँदो रहेछ। मेरो बुझाइ त हेर्नुहोस्, जबकि मसँग केही पनि छैन उनीहरूको तुलनामा होइन। उनीहरू लाखौँ लाख खान्छन्, करोडौँ करोड खाइरहेका छन् अहिले ब्याङ्कबाट, ब्याङ्क घाटामा गएको छ, मान्छेको सुविधा त्यस्तो विधि छ। हे प्रभु, मलाई आश्चर्य लाग्छ क्या हाम्रो यहाँको अहिलेको अवस्था देख्दाखेरि नि, कति कृत्रिम छ भने नि भन्नु साध्यै छैन। म सोध्नु एभ्रिथिङ is artificial in short भन्ने हो भने
पहिला चाहिँ रियल जेन्युन थियो,
एकदमै थियो नि बाबु। मैले तपाईँले जुन अघि सोध्नुभयो नि, एउटा काश्मीरीले हेर्नुहोस् अब त्यस्तो उनीहरू बरु रहेछ नि उनीहरूमा है। मैले देखेको मेहनतको देखेर उसले मलाई अँगालो हालेर अफिस our पछि मेलाई लिएर गएर एउटा काश्मीरी सावल ओढाइदिएको। पारस होटेलमा बस्दो रहेछ त्यो त्यति बेला। तर त्यो मलाई लिन मलाई ऊ भयो। अनि मैले भने होइन, तिमीले गरेको त्यो मेहनत ऊ देखेर मैले त्यसको कदर गरेको, तिमीलाई मैले हजुर एप्रिसिएट गरेको, तिम्रो अरू साथीहरूलाई म खै दिन्न बरु नभन है सम्म भन्यो उसले मलाई।
अप्रिसिएट गरे,
हेर्नुहोस्
त्यस्तो छ।
है, मैले त्यो एकदम अविस्मरणीय छ मेरो लागि क्या।
अनि बुवाले कुन कुन भूमिकामा कति वर्ष ब्याङ्कको सेवा गर्नुभयो र कहिले निवृत्त हुनुभयो, कुन सालमा?
मेरो बाबु कस्तो भयो भने अब 2 वर्ष मैले त्यो नेपाल ब्याङ्कमा काम गर्न पाएँ, गरेँ, त्यो पनि मेरो लागि फाइदाजनक भयो। किनकि वाणिज्य ब्याङ्कमा आइसकेपछि अब हामीलाई त्यो ट्रेनिङ सेनिङको मलाई आवश्यकता परेन।
ए त्यसपछि वाणिज्य ब्याङ्कमा
2000 म असिस्टेन्टमा गएँ, क्लर्क, असिस्टेन्ट भने क्लर्कमा 2 वर्ष मैले काम गरेँ।
क्लर्क,
त्यसले गर्दा मैले तल्लोको व्यथा पनि बुझेँ होइन। अनि त्यसपछि एकैचोटि डाइरेक्ट अफिसरमा चाहिँ 22 सालमा आह्वान भयो।
त्यो चाहिँ वाणिज्य ब्याङ्कमा
वाणिज्य ब्याङ्क खुलेकै 22 सालमा खुल्दाखेरि मैले रिटेन पनि जाँच दिएँ, ओरलमा पनि दिएँ, अनि पास गरेँ।
22 सालमा
अनि 22 सालमा म अफिसर भएर आएँ वाणिज्य ब्याङ्कमा
अफिसर, 22 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्कको अफिसर।
अफिसर भएर तुरुन्तै फेरि तपाईँको 23 सालमा एकै वर्षपछि अब अनुभव थियो ऊ थियो, मैले देश हेर्नुपर्छ जान्नुपर्छ भनेर उनीहरूलाई त्यो बेलामा हाकिमहरूलाई चाहिँ अप्ठ्यारो हुँदो रहेछ जिल्ला जिल्लामा त्यति टाढा टाढा कसरी पठाउने भनेर। अनि फर्स्ट पोस्टिङ मेरो मैले नै आफैले भनेर हो हाकिमलाई, उनी पनि दङ्ग परे क्या। अब मै काठमाडौँ जन्मे मान्छे हुर्किया मान्छे, तर मेरो बाबुआमाको पनि श्रेय छ त्यसमा, किनभने बुवा आमाले पनि हस्तक्षेप गर्नु भएन। मैले बुवा आमालाई सोधेँ, म त यसरी चाहिँ जान चाहन्छु बाहिर जिल्लामा, किनभने उमेरमै त हो नि गर्ने, भोलि पर्सि सकिँदैन नि, के छ हजुरहरूको मैले अनुमति पाउँछु कि पाउँदिनँ भने क्या। हुन्छ हुन्छ, अनि आमाले त होइन बुवाले चाहिँ हुन्छ हुन्छ जा, हो ठिक हो तेरो विचार भन्नुभयो। फेरि बक्सुस फर्स्ट मेरो पोस्टिङ तमघास गुल्मी।
कहाँ बुवा पोस्टिङ? गुल्मी,
त्यो बेलामा गुल्मी अर्घाखाँची छुट्टिया थिएन बाबु, त्यो बेलामा बुटोल भन्दैन थिए, बटौली भन्थे।
बटौली,
हेर्नु त्यही सालको कुरा।
त्यही छ।
त्यहाँ मस्याङको उकालो उक्लेर जाँदा त म त रोएको एकचोटि त उकालोमा त, किनभने काठमाडौँमै जन्म्या काठमाडौँमै हुर्क्या, मलाई यो के भएर यस्तो आउनु मन लाग्यो अरे प्रभु भनेर म त दुरु दुरु रोएँ एउटा कुनामा गएर।
अनि कसरी एडजस्ट हुनुभयो त त्यो ठाउँमा? त्यो कति समय लाग्यो?
भगवान् एडजस्ट त म तुरुन्तै भएँ, तर मैले चाहिँ अहिले त एडजस्टको कुरा गर्नुभयो, मलाई त्यसरी ऊ पनि लाग्दैन। एउटा कुरो मैले रियल भने है, हटाउनुपर्छ भने हटाउनुहोस् बरु, अनि रियल कुरो बाँड्नुपर्छ।
यो सबै सिकेको मैले उहीँ त्यो बेलासम्म म एकदम न ड्रिङ्क गर्थेँ न चुरोट पिउँथेँ। हेर्नुहोस्, तमघास गुल्मीमा गएपछि त जिल्ला पञ्चायतको सभापति हेर्नुहोस् है, मिलिट्रीको ब्यारेकको हो, सिडिओ, अब देश यसरी चल्यो क्या। कुरै गर्नु पर्दाखेरि म तपाईँ अहिले हामी भन्छौँ, हामीले इतिहास बाँडेनौँ क्या बाबु, होइन?
एकदम सही कुरा
देशमा हाम्रो पहिलेदेखि नै हामीले है एउटा आफ्नो देश हो, यसलाई यसरी मेसिनरीलाई प्रयोग गर्नुपर्छ, लैजानुपर्छ भन्ने भएन क्या। उल्टो आफ्नो स्वार्थको लागि तपाईँलाई कसरी बिगारिदिने, तपाईँको क्यालिबर छ भने उल्टो तपाईँलाई कसरी बिगारेर तपाईँलाई बेलाइनमा पुर्याउने भन्ने खालको भयो हामी कहाँ। हेर्नुहोस्, मसँग सोध्नुहुन्छ भने मैले मेरो आफ्नो प्रत्यक्ष बुझाइ चाहिँ किन भन्दा म परेँ त्यो शिकारमा है। ल फर्स्ट टाइममा मलाई तपाईँ पत्याउनुहुन्छ भएको कुरा हेर्नुहोस्, अब मैले यो सबै कुरो पोजिटिभली बाँड्दैछु, किनकि भन्नु न होइन, नाक यसरी समातेको सिडिओले हेर्नुहोस्, मिलिट्रीको त्यो लेफ्टेनेन्ट क्याप्टेन भन्नेले चाहिँ यसरी चिउँडो गरेको हो है, अर्कोले चाहिँ यसरी हालिदिएको हो, त्यो रक्सी त चरचर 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 गर्दै गएको हो हेर्नु।
भन्नुपर्छ, खानुपर्छ भनेर
अनि यस्तो हाकिम भएर आउने भनेको ओठ निचोर्दा दुध आउला जस्तो छ, यस्तालाई पनि हाकिम बनाएर पठाउने भन्ने सबैको म त हँसीको पात्र बन्ने त्यहाँ त कठाइ भन्छन्।
नखाने
हेर्नुहोस्, काठमाडौँको यो पत्याउने कि नपत्याउने, ल काठमाडौँको बबुरो आइपुग्यो यहाँ भन्छन्। त्यस्तो भन्दा जोकर बनाइदिए र उल्टो मलाई त्यस्तो हुँदा हुँदा बेलुका भएपछि त ओठ चिलाउन थाल्यो भयो उनीहरू त, त्यस्तो रहेछ त्यो।
बानी लाग्यो, हेबिचुएटेड।
उहाँले जुन अहिले भन्नु नि जिन्दगी, मैले त जीवनमै मलाई भगाउनु भयो भगवान्ले, हेर स्वर्ग पनि छ नर्क पनि छ, मसँग सोध्नुहुन्छ भने मैले त जीवनमै, म त साँच्चै भन्नुहुन्छ भने पर्सनली म भन्दैछु, मैले स्वर्ग पनि देखेँ नर्क पनि देखेँ। मरेपछि त मलाई त भगवान्सँग चाहिँ आनन्दै आनन्द भन्ने फिल हुन्छ, साँच्चै भन्नु।
त्यो गुल्मी पछि कहाँ जानुभयो हजुर?
तमघास गुल्मीमा मलाई त्यस्तो बनाइदिए हेर्नुहोस् है।
कति वर्ष
त्यहाँ करिब करिब 2 वर्ष बसेँ होला म।
त्यसपछि हजुर?
अनि त्यसपछि म फेरि काठमाडौँ आएपछि त्यहाँबाट फेरि मेरो पोस्टिङ चैनपुर सङ्खुवासभा गएँ। अनि सङ्खुवासभापछि फेरि म गौर गएँ।
गौर।
गौरपछि फेरि म जलेश्वर गएँ। जलेश्वरपछि फेरि म विराटनगर पुगेँ। विराटनगरपछि फेरि म राजविराज पुगेँ। राजविराजपछि फेरि म धरान पुगेँ।
त्यो एउटै डिपार्टमेन्ट हो कि कुन कुन डिपार्टमेन्ट चाहिँ के केमा काम गर्नु?
विभिन्न डिपार्टमेन्टमा मैले भने ट्रेनिङ सेन्टरमा को प्रिन्सिपल भएर पनि काम गर्ने मौका पाएँ।
ए सबै।
एक वर्ष मैले ट्रेनिङ सेन्टरको प्रिन्सिपल पनि भएँ, जोनल म्यानेजर पनि भएँ, ब्रान्च म्यानेजर पनि भएँ, एकाउन्टेन्ट पनि भएँ, Chief officer.
रिटायर हुँदा चाहिँ कुन पोस्टबाट? Chief officer कहाँको, कुन कुन ब्रान्च?
यो हाम्रो यो केन्द्रीय कार्यालयको हेड अफ the department 44 साल।
ए केन्द्रीय कार्यालय। कति सालमा हजुर रिटायर हुनुभयो? 44 सालमा। अब अर्को इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण कुरा, अहिले अब बचत ब्याङ्क अथवा यो ब्याङ्क वित्तीय संस्थामा काम गर्ने व्यक्तिहरूसँग भनेको बचतको कुरा बढी हुन्छ, किनभने आजभोलि बचतलाई महत्त्व दिन्छ, फाइनेन्सियल लिट्रेसीको क्लासहरू पनि हुन्छ। हामी गरिब भएको नकमाएर होइन कि बचत नगरेर पनि भनिन्छ। ब्याङ्क वित्तीय संस्थाहरूले फाइनेन्सियल लिट्रेसीको क्लासेसहरू लिन्छन्। हजुर चाहिँ बचतको मामिलामा त्यो सुरुमा जागिर खाएदेखि पछि रिटायर हुन्जेलसम्म त्यो बचतको बानी विकास गर्ने कुरामा कतिको त्यतातिर हुनुहुन्थ्यो, बचत कतिको गर्नुहुन्थ्यो, कमाएको कति पर्सेन्ट बचत गर्नुहुन्थ्यो, आफ्नै ब्याङ्कमा राख्नुहुन्थ्यो होला, के थियो? किनभने अहिले बचत गर्दैनन् युवाहरू, उनीहरूलाई धेरै बुवा आमामा डिपेन्डेन्ट बढी हुन्छन्। बचतको बानी सानैदेखि विकास गर्नुपर्छ, प्रारम्भदेखि नै पनि भनिन्छ। हजुरको बचतको बानी कस्तो थियो? बढी खर्च गर्नुहुन्थ्यो कि कमाएको बचत गर्नुहुन्थ्यो कि बचत गरे पैसालाई कसरी म्यानेज गर्नुहुन्थ्यो? फाइनेन्सियल लिट्रेसीको आस्पेक्टबाट पनि यो कुरा एकदमै महत्त्वपूर्ण हुन्छ अहिलेका युवाहरूलाई र भोलिका कर्णधारहरूलाई पनि। यो हजुरबाट जान्न मन लाग्यो मलाई।
अब यस्तो छ भाउ, अहिले जुन हजुरले भन्नुभयो नि यस सम्बन्धमा यो आफ्नै पर्सनल ऊ हुँदो रहेछ क्या भाउ। यस सम्बन्धमा नि म तपाईँलाई किन मैले पर्सनल ऊ भन्दैछु भन्नु होला भने, जब म त्यो ब्याङ्कमा म्यानेजरमा थिएँ पहाडहरूमा, अनि त्यहाँ हाम्रो ब्याङ्कको सिस्टमै कस्तो थियो भन्नु होला भने तपाईँले बडो राम्रो कुरा सुनाउनुले अझ मलाई बताइदिनु मन लाग्यो क्या। हामी कहीँ नै पनि कसरी हामीले चाहिँ जनतालाई सुविधा दिने, जनताको सेवा गर्ने भन्ने खालको चाहिँ प्र्याक्टिकल्ली गएन हेर्नुहोस्। तर हाम्रो हातमा थिएन त्यो, आफूले आफूलाई जोगाएको मैले सम्झेको एक्जाम्पल तपाईँलाई म दर्शाउँदैछु है। गुल्मीमा पनि मैले त्यो काम गरेँ, चैनपुरमा बस्दा पनि गरेँ, किनकि त्यो अवस्थासम्म म दुई ठाउँमा बस्नुन्जेलसम्म मैले त त्यहाँबाट बिहा गरेपछि मात्रै म निस्केको हुँ। हेर्नु, दुईवटा पहाडमा मैले आफ्नो चाहिँ त्यो भोग्दाखेरि चाहिँ मेरो बिहा भएको थिएन। अनि मलाई कस्तो फिल भयो भन्नु होला भने जानी नजानी है, फेरि मैले त्यो बेलामा कुनै मेरो आध्यात्मिक ऊ थिएन, तर मैले त्यसको अहिले मलाई के फिल हुन्छ भने त्यसैको प्रसाद मैले भगवान्बाट पाएको भन्ने मलाई फिल हुन्छ। कारण हरेक 2 वर्षमा अनिवार्य रूपमा लिलामी गर्नुपर्ने। हेर्नुहोस्, अब तपाईँले अहिले कुरा गरे हुनाले है, त्यो बखतमा हेर्नुहोस् मैले देखेँ, पूर्वमा त झनै थाहा पाएँ किन आफूले राम्रोसँग उ गरे हुनाले, पश्चिममा पनि त्यो गुल्मीमा अब कहाँ कहाँदेखि हेर्नुहोस् त्यो बेलामा यातायातको सुविधा थिएन। त्यो यसरी भौतिक रूपले भन्नुहुन्छ भने म त अहिले अचम्म मान्छु, मसँग सोध्नुहुन्छ भने कहाँ नेपाल के प्रगति गरे होइन र आमै, तर यो प्रगतिलाई देख्न सकेन, अनुभव गर्न सकेन अहिलेको जेनेरेसनले। ग्याप त्यहाँनिर भयो। तपाईँलाई म प्रश्न बताउँछु, हाम्रो ग्याप त त्यहाँनिर छ, ल्याप्सेस त यहाँ छ। किनभने यही मै व्यक्ति हुँ, काठमाडौँमा जन्मेँ, काठमाडौँमा हुर्केँ, मलाई गुल्मी जानुपर्ने के दरकार थियो तपाईँले बताउनुहोस् त। मलाई त्यो सङ्खुवासभा चैनपुर जानुपर्ने के दरकार थियो तपाईँले भन्नुहोस् त। त्यो भावनाको विकसितको सट्टा सबैलाई ल्याएर काठमाडौँ थुप्र्याउने। हेर्नुहोस्, यहाँ त बेसिकल्ली नै बिग्रेको छ। मसँग सोध्नुहुन्छ भने फन्डामेन्टली नै रङ हाम्रो सारा पोलिसी, जुन तपाईँले पोलिसीको कुरा गरे हुनाले मैले आफ्नो पाएको व्यक्तिगत अनुभव हेर्नुहोस् यो। अनि प्रत्येक 2 वर्षमा अनिवार्य रूपले लिलाम गर्नुपर्ने। हेर्नुहोस्, मैले स्पष्टीकरण खाएको छु त्यस बापतमा। तिमीले केन्द्रीय कार्यालयबाट तिमीले समयमा किन लिलाम नगरेको ब्याङ्कको त्यो कसको कस्तो लिलाम त भन्नुलाई भने, जब कि सुन्नु, अब कस्तो वाला व्यवस्था, म त पब्लिक वेलफेयरको लागि हेर्दै नहेरेको भन्छु। हेर्नुहोस्, तपाईँले अहिले भन्नुभयो नि, गभर्मेन्टले नै त्यस किसिमको ध्यान दिएन मसँग सोध्नुहुन्छ भने। अब तर म बबुरोले कता के गर्न सक्छु र? तपाईँले सोधे हुनाले मैले पाएको आफ्नो अनुभव मात्रै, आफूलाई मात्रै मैले जोगाउन सकेँ हो कि। 2 वर्षमा लिलाम गर्नुपर्ने, जबकि सुन चाँदी जुन मान्छेले बचत राख्छ र लोन लिएर जान्छ नि, त्यो बेलामा कहाँबाट बचत हुने मान्छेसँग हेर्नुहोस् है, अब लिनु पऱ्यो भने त्यो सुन चाँदी ब्याङ्कमा ल्याएर त्यहाँ लिएर जान्थे।
कस्तो तिर्न आएनन् त्यसपछि लिलामी।
अब त्यो सुन चाँदी पनि के गर्दा रहेछ नि हेर्नुहोस्, अब सबै कुरो त गर्न सक्दैन, के व्यवस्था त्यस्तो थियो भने मैले त देख्ने ठुल्ठुलो हेर्ने मात्रै कुरा आयो, मलाई त्यो चित्त बुझ्दैन थियो। तर के भने त्यही कुरा त मलाई चित्त नबुझेर मैले चाहिँ आफूलाई जोगाउनु पऱ्यो। अनि मार्जिन कटाउँथ्यो हेर्नुहोस्, 50% अप टु 50%सम्म मार्जिन कटाएर बजार भाउभन्दा 50% कम तपाईँलाई त्यो कर्जा दिन्थ्यो। अब सुन आफूसँग छ, चाँदी आफूसँग छ भने त्यो 2 वर्षभित्रमा लिलाम गर्दाखेरि त उल्टो पैसा उसको रहन्छ त्यहाँ, भने त्यो कसैले वास्तै नगरिदिने हेर्नु। अनि जनतालाई कति मर्का तपाईँ आफै सोच्नुहोस् त। तपाईँले अहिले सोचेको हुनाले मैले पाएको अनुभूति तपाईँसँग बाँड्दैछु फ्रिली, तर म what can I do, म त एउटा बबुरो न हुँ होइन, देश त्यसरी चलाएको छन्, मेरो के गर्नु। अनि मैले त आफूलाई मलाई कसलाई भने बाप रे बाप। अनि लिलामीवालाहरूसँग मिल्ने फेरि हेर्नुहोस् अब, किनभने अब खानु पऱ्यो त्यो है, त्यो त्यहाँ लिलामी गर्ने जुन बाँडा साँडा साहुहरू र ब्याङ्कका स्टाफ मिल्ने, लिलामी गरेर पकापक खाइदिने मान्छे धुरु धुरु रुने ब्याङ्कमा आएर।
बुझे
अनि मैले त कहीँ पनि गरिनँ, दुई ठाउँमा आफूलाई कसरी जोगाएँ त भन्नु होला भने त्यो लिलामीको बेलामा चाहिँ आफू बिदा लिएर एकाउन्टेन्टले ल खा जे जे गर्नुपर्छ तिमीहरूले गर भनेर छोडिदिन्थेँ म। पर्सनली भगवान्को कृपाले मलाई त्यो बुद्धि दिनुभयो भगवान्ले त्यति बेलादेखि नै। मैले भगवान् भगवान् भनेर मानेर गरे होइन कि मेरो संस्कारले मलाई भगवान्ले जोगाउनु भयो भन्छु म क्या, हेर्नुहोस् है। अनि अरू सबै त मलाई बुद्धु म र यो भन्थे क्या, म त्यस्तो बुद्धु भएर बाँचेको व्यक्ति हुँ बाबु। अब तपाईँ आफै सोच्नुहोस्, रुवावासी गर्थे मान्छे। अब लिलामी बसेको बसेको त्यसपछि म गएपछि हजुर मेरो भन्थे मान्छेले अलिअलि पैसा पछि कस्तो हेर्नुहोस् त, अब सुन चाँदी गयो खत्तम भयो, तपाईँ बचतको कुरा गर्नुहुन्छ अनि त्यसले यसरी चलाएको यो मुलुक।
भएको सुन चाँदी गयो। ग्राहकहरूलाई प्रति अब यो चाहिँ एक खालको
अब अर्को म तपाईँलाई उदाहरण दिन्छु। मलाई पानवाला रिक्सावालाहरूलाई त्यो चाहिँ राजविराजमा बस्दाखेरि त्यसले एक दुईजना देख्नुभयो क्या, त्यस्ताहरूलाई उल्टो माथिका हाकिमहरूलाई पनि त्यो बेलामा नगर्ने रहेछन् क्या। त्यो हाकिमहरूले चाहिँ यस्तो गर्नुहोस् ल तपाईँ भनेर उ गर्दाखेरि त्यो पर्सनल ग्यारेन्टीमा हेरेर त्यो बेलामा भनौँ न अब रिक्सा चलाउनलाई 1000 2000 उसले किस्ता बुझाउने बुझाओस् भन्दाखेरि त्यस्तोलाई पनि आश्रय नदिने।
त्यस्तोलाई लोन दियो भनेर मलाई सबैले ख्याउ ख्याउ गरेर मलाई सबले चाहिँ आँखा धरे। यसले दोष मसँग सोध्नुहुन्छ भने है प्रणाली के छ देशमा?
प्रणालीकै
हामीले आफ्नो जनताको लागि हामी गर्नुपर्छ, हामीले यसरी सेटिङ बसाउनुपर्छ, आफ्नो यो देश हो भन्ने भएन बाबु। काम कारवाही अहिले पनि छैन। मसँग सोध्नुहुन्छ भने अहिले त झनै अब यो जेनेरेसन त कस्तो भयो भने माने त के भयो, खाइसार कि लाइसार मरेपछि लम्बसार भन्ने खालको सिद्धान्तमा हामी सबैलाई दौडाइरहेका छौँ। मसँग सोध्नुहुन्छ भने फ्री मेरो अब्जर्भेसन त त्यही छ है। चाहे अझ उल्टो म त के भन्छु भने तपाईँको पढे लेखेको अर्को त्यो हालत भयो अहिले त, त्यो झन् त्यहाँनिर माया माया लाग्छ। मान्छे पास गरेको छ PhD हेर्नुहोस्, तर काम उसले कस्तो गर्छ त, त्यो पनि मैले भोगेँ बाबु। हेर्नुहोस् मलाई माया लाग्यो, किन भन्नुला भने भगवान्ले त्यो दिया होला। त्यो सामाजिक सेवा केन्द्रमा त्यो लैनचौरमा थियो नि है, त्यसको अध्यक्ष पहिला रानी रहेछन् हेर्नुहोस्। अब रानी हुँदा त्यसपछि ऊ भयो, त्यहाँ मैले सेवा गर्ने मौका पाएँ है। यसो हेर्छु त मलाई त्यहाँ इन्टरनल अडिट गर भनेर भने, इन्टरनल अडिट गरेर हेर्दाखेरि त तपाईँको धरानमा मैले एक्जाम्पलको लागि तपाईँलाई भने है, हटाउनुपर्छ भने हटाउनुहोस्, तर त्यस्तो तपाईँले बुझ्नु खोज्या हुनाले क्लियरली पिक्चर मैले राखिदिएको तपाईँलाई, आफूले पाएको भगवान्ले देखाएको मलाई एडभाइजरको रूपमा हेर्नुहोस् भने मतलब कस्तो भने जानुपर्ने बाध्यता थिएन, जब आवश्यकता भने मलाई त्यहाँको जुन त्यति बेलाका जुन हाकिम हुनुहुन्थ्यो, हाकिमले के भन्नुभयो भने पौडेलजी तपाईँले चाहिँ यो यहाँनिर बिल भरपाई नभएको त्यति बेला त्यो बेलाको कुरा हेर्नुहोस्, कति सालको कुरा म तपाईँलाई बताउँदैछु भन्दाखेरि जब बहुदल आयो नि, बहुदल आएपछि एउटा शेख इद्रिस भन्ने गौरको मुसलमान त्यहाँको सामाजिक मन्त्री हुनुहुँदो रहेछ हो।
मन्त्री हुनुहुन्थ्यो शेख इद्रिस,
उहाँको पालामा मैले इकोनोमिक एडभाइजर भएर त्यहाँ त्यो यो कुरो तपाईँलाई म बताउँदैछु, पाएँ त्यो देख्नलाई आफ्नो देशको दुर्दशा क्या। अनि त्यो 5 लाखभन्दा बढीको तपाईँको सबै भाउचरहरूमा फर इक्जाम्पल तपाईँलाई बताएको, आफैले खोज्दाखेरि कोही स्टाफले हेल्प नगर्ने हेर्नुहोस्, आफै बसेर भाउचर खोजेर उ गरेर दुनियाँभरको उ गरेर त्यो उसलाई गर्दाखेरि त्यहाँको हाकिमले नै उल्टो के भन्नु भने पौडेलजी यसरी मिहिनेत गरेर तपाईँले कसरी निकाल्नुभयो यो, मलाई मात्रै भन्नु दिनुहोस् है भन्नुभएको थियो। अनि मैले भने बिल भरपाई केही पनि छैन हजुर, 5 लाख। अब त्यति बेला हेर्नुहोस् त, अनि के धरानमा भूकम्प पीडितलाई सहायता गर्नलाई भनेको छ, यति कपडा पठाउनलाई भनेको छ, न बिल छ न भरपाई छ के छ। ल यहाँ कसले त्यो पैसा कसले लग्यो तपाईँ आफै सोध्नुहोस्, म के भन्नु, बस तपाईँ हामी जस्तो व्यक्तिले साधारणले पाउँछ र भने त्यसरी यहाँ अहिले यो मुलुकमा हामीले दुःख पाएको त त्यहाँ हजुर।
अपचलन,
छोटकरीमा भन्नुपर्दा धर्मो रक्षति रक्षतको ठिक उल्टो भयो कारबाही जति सबै। त्यस कारणले पशुपतिनाथ भन्नुहोस् या गुहेश्वरी भन्नुहोस्, कसैले पनि थाम्न सकेन। मसँग सोध्नुहुन्छ भने क्लियर पिक्चर हेर्नुहोस्। र यो फेरि यस्तो रहेछ सत्य बाबु, अहिले पनि हेर्नुहोस् है, हाम्रो कल्चर हाम्रो धर्म त यति महान छ कि भगवान् बाबाले क्या बाइ the way तपाईँलाई बताउँ, जहिले पनि के भन्नुहुन्थ्यो भने नि बाबाले, त्यो मैले प्रत्यक्ष पाएको हुनाले नि हामीले देखाउनुहुन्थ्यो क्या, हेर यो बगुला जस्तो भएर बसेको छ, हेर यी देख्यौ केही न केहीको नपत्याउँदो छ, यो तिमीहरूको नेपालको राजा रानीको त्यही बेलामा हेर्नु त्यो जमानामा बाबाले त अब त्यस्तो, त्यहीले भगवान् बाबा त कस्तो अचम्म जस्तो लाग्छ मलाई क्या।
Sai Baba,
बहादुर इन्टरभ्यूमा लैजाँदाखेरि तिमीहरूको जसरी त्यो दरबारमा, जब कि बाबा त कहिले आउनु भएको छैन हेर्नुहोस्, मलाई हरेक कुरो कसरी थाहा हुने जस्तो लाग्यो क्या मलाई। जसरी इस्ट वेस्ट साउथ नर्थ चारैतिर गेट छ नि, राजा कुन गेटबाट सवारी हुन्छ भनेर एकदम तयार भएर बसेका हुन्छन् नि, गाडी पनि हुन्छ, गार्ड पनि हुन्छ, मिलिट्री पनि हुन्छ है, यो यति सम्पन्न, तर हेर कस्तो छ साधारण भन्नुहुन्थ्यो क्या। अनि बाबाले के भन्नु भने, ए why did you come here, you have everything भन्नु सोध्ने यसो गरी हेरी क्या। अनि ऊ चाहिँ के भन्ने, Swami yes you are right, I have everything but no peace, Swami, please grant me peace.
grant me peace.
Yes, yes, I want peace. Everybody say, I want peace, I want peace, I want peace. You cannot buy in supermarket. Peace is with me. Otherwise, anybody would come here? Nobody comes. So, I have kept peace with me. Yeah, I remove your I. I means ego. Then want. Want means desire.
Remove your desire, then peace is in your hand. जुन अघि बाबा नारद बाबुले भन्नुभयो नि, आफैभित्र छ भन्छ नि त दाजु भन्नुभयो नि, exactly peace is with me.